हेलो नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो पेजमा है। मेरो यो भिडियोमा म तपाईहरुलाई अघिबाटै भनिरहेको छु, आजको भिडियो चाहिँ मेरो अलिकति लामो हुनेछ हैन। किनभने चाहिँ आज म के को लागि भिडियो बनाइरहेको छु भन्दाखेरि चाहिँ जो अस्ति 25 to 27 अप्रेलमा जुन स्ट्यान्ड लिफ्टिङ भएको थियो हैन, मेरो स्ट्यान्ड लिफ्टिङको पहिलो जर्नी चाहिँ कस्तो भयो, मेरो त्यो अनुभव चाहिँ म तपाईँहरूप्रति चाहिँ एकदम राख्नु मलाई मन लागिरहेको थियो नि त। त्यसले गर्दा आज म यो त्यसको लागि चाहिँ म भिडियो बनाइरहेको छु है। यो भिडियो चाहिँ एकदम सुरुदेखि अन्तसम्म हेरिदिनु होला है, अनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् है। अस्ति 25 to 27 अप्रेलमा चाहिँ हाम्रो थर्ड इस्टर्न इन्डिया च्याम्पियनसिप भइरहेको थियो होइन सिलगढीमा। त्यतिखेर चाहिँ म पनि सेलेक्सन भएर मैले पनि पार्टिसिपेट गरेँ होइन। मलाई एकदमै राम्रो लाग्यो है, किनभने त्यो चाहिँ मेरो पहिलो अनुभव थियो नि त इस्टर्न इन्डिया चाहिँ। अस्तिको भिडियो चाहिँ मैले तपाईँहरूलाई 50+ भनेको थिएँ, तर 50+ होइन रहेछ, 60+ रहेछ है पार्टिसिपेटहरू। एकदमै खुसीको कुरा हो है सिक्किमको लागि। अन्त हाम्रो सिक्किमबाट चाहिँ थर्ड इस्टर्न इन्डिया च्याम्पियनसिपमा चाहिँ आइबिपी च्याम्पियनसिपमा चाहिँ 23वटा गोल्ड है, अन्त 23वटा सिल्भर अनि 22वटा ब्रोन्ज मेडल ल्याउनु सफल भएको। सिक्किम टिमबाट जतिजना पनि पार्टिसिपेट गर्नुभयो होइन, अनि जतिजनाले पनि यसरी सिक्किमको निम्ति मेडल जितेर लिएर आउनुभयो, उहाँलाई चाहिँ एकदम मेरो व्यक्तिगत तर्फबाट बधाई है, कङ्ग्रेचुलेसन। अनि म आफैले पनि सिल्भर मेडल ल्याउनुमा सक्षम भएँ। मेरो लागि चाहिँ एकदमै खुसीको क्षण थियो यो चाहिँ है। जो हाम्रो सिक्किम टिमलाई अगुवाई गरेर लानुभएको थियो उहाँ चाहिँ हुनुहुन्छ पेमा दोर्जी भुटिया सर है, जो चिफ कोच हुनुहुन्छ। उहाँको बारेमा मलाई एक दुई शब्द तपाईँहरूप्रति राख्नु एकदमै उत्सुक लाग्यो है। उहाँको बारेमा एक दुई शब्द भन्नु पर्दाखेरि चाहिँ उहाँ चाहिँ आइरन म्यान अफ सिक्किमको उपाधि पनि उहाँले हात पारिसक्नु भएको छ होइन। साथैमा उहाँ चाहिँ एक इन्टरनेसनल रेफ्री पनि हुनुहुन्छ है, अनि इन्टरनेसनल स्ट्यान्ड लिफ्टिङ प्लेयर्स पनि हुनुहुन्छ है। उहाँ चाहिँ अब यति साह्रो स्पोर्ट्स प्रेमी है, उहाँ चाहिँ यति साह्रो आफ्नो खेल प्रेमी है। उहाँले चाहिँ आफ्नो सर्भिस जो सरकारी नोकरीलाई छोडेर चाहिँ यसरी आफ्नो स्पोर्ट्सको क्षेत्रमा आउनुभयो होइन। उहाँले स्पोर्ट्सको क्षेत्रमा आएर नेसनल इन्टरनेसनलसम्म आफ्नो सिक्किमलाई चिनाइसक्नु भएको छ होइन। उहाँले चाहिँ उहाँ मात्रै नखेलेर होइन, अहिले हाम्रो नानीहरूलाई भनौँ न, अहिलेको जेनेरेसनको भाइ बहिनीहरूलाई है एकदमै राम्रोसँगले गाइड गरेर आज धेरै स्टुडेन्टहरू यसरी नेसनल इन्टरनेसनलसम्म पार्टिसिपेट गरिसक्नु भएको छ है। यो चाहिँ एकदम हाम्रो सिक्किमको लागि एकदमै खुसीको कुरा हो है। फर इक्जाम्पल तपाईँहरूलाई भन्नुपर्दा होइन, हामी कुनै पनि जग्गामा जानु पर्यो भने होइन, हामीलाई एउटा बाटो चाहिन्छ त्यहाँ पुग्नका निम्ति, चाहे त्यो हावाबाट होस् होइन, चाहे त्यो पानीबाट होस्, चाहे त्यो जमिनबाट होस् होइन, हामीलाई त्यो बाटो चाहिन्छ है। उहाँ सरले चाहिँ हामीलाई त्यो बाटो देखाइरहनु भएको छ होइन। बाटो देखाउने काम मात्रै होइन, उहाँले चाहिँ त्यो बाटोबाट आफैले दोहोऱ्याएर लगेर है उहाँसम्म पुर्याउने काम पनि गर्नुहुँदैछ। अब अहिलेको जेनेरेसनमा होइन कतिजना नानीहरू कुलतमा फसिरहेको छ, तर उहाँले चाहिँ त्योदेखि एकदम नानीहरूलाई चाहिँ एकदम यता स्पोर्ट्सको क्षेत्रमा ल्याएर है नेसनल इन्टरनेसनलसम्म लगेर अब यति राम्रो काम गरिरहनु भएको छ। यो एकदम हामीलाई खुसीको कुरा हो है। हाम्रो सिक्किम टिम साथै मेरो व्यक्तिगत तर्फबाट पनि सरलाई एकदमै thank you so much, धेरै धेरै धन्यवाद होइन। किनभने अब हामीलाई पनि त यस्तो हुन्छ है, हाम्रोमा कला छ है, हाम्रोमा कला छ, तर हामीले एउटा देखाउने जग्गा पाएको हुँदैन होइन। उहाँले त आफ्नो सपना साथसाथै हामी धेरै स्टुडेन्टहरूको सपना पनि उहाँले पुरा गरिदिनु हुँदैछ है। उहाँ सरलाई चाहिँ एकदमै thank you so much है। यसपालिको आइबिपी च्याम्पियनसिपमा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ म तपाईँलाई एक दुईजनाको चाहिँ म नाम तपाईँहरूको अगाडि पेस गरिरहेको छु है। मलाई चाहिँ एकदमै मजा लाग्यो क्या त्यो देखेर है। म आफै पनि मोटिभेट भएँ क्या त्यो उहाँहरूलाई देखेर। एकजना चाहिँ हुनुहुन्छ है याडिन भुटिया है, याडिन भुटिया उहाँ रानीपुलदेखि हुनुहुन्छ जस्तो लाग्यो है। उहाँ चाहिँ 50+ हुनुहुँदो रहेछ एज चाहिँ उहाँ चाहिँ 50+ है, तर उहाँ रेगुलर उहाँ जिम जानुहुँदो रहेछ होइन। जिम गएर है योपालि आइबिपी च्याम्पियनसिपमा चाहिँ उहाँले दुईवटा गोल्ड मेडल ल्याउनु भयो है। उहाँले स्ट्यान्ड लिफ्टिङ प्लस आइबिपी दुइटैबाट दुईवटा गोल्ड मेडल ल्याउनु भयो आफ्नो वेट क्याटेगोरीमा होइन। उहाँलाई धेरै धेरै बधाई छ। एज चाहिँ जस्ट एउटा नम्बर मात्रै हो भन्ने कुरा चाहिँ उहाँले हामीलाई दर्शाउनु भयो होइन। उहाँलाई हेरेर पनि हामीले धेरै कुरा सिक्नुपर्ने रहेछ जस्तो लाग्यो क्या। अब हामीभन्दा फिट क्या हेर्दाखेरि चाहिँ हामीभन्दा फिट देख्ने नि, उहाँको लिफ्ट पनि एकदमै राम्रो क्या, 45-50 इन्क्लाइनहरू गर्नुहुँदै थियो होइन। ह्याकहरू त 80-90 गर्नुहुँदै थियो, एकदमै राम्रो लिफ्ट गर्नुहुँदै थियो होइन। एकदमै खुसी लाग्यो, उहाँदेखि पनि मैले धेरै कुरा सिक्न पाएँ होइन। अर्को चाहिँ के नाम छ भन्दाखेरि चाहिँ सपना सुनार है। उहाँले चाहिँ हाम्रो सिक्किमलाई एउटा प्राउड फिल गराउनु भएको छ होइन, जो हाम्रो सिक्किमको छोरी है, हामी एउटै टिममा गएका थियौँ। उहाँले पनि ह्याकमा चाहिँ 170 केजी लिफ्ट गरेर चाहिँ एउटा नेसनल रेकर्ड राख्नु भएको छ होइन हाम्रो सिक्किमको छोरीले। उहाँले गोल्ड मेडल साथै च्याम्पियन अफ च्याम्पियन अनि जो हाम्रो नेसनलमा एउटा रेकर्ड पनि राख्नु भएको छ होइन सपना बहिनीले, जो हाम्रो सिक्किमको छोरी हुनुहुन्छ है। एकदमै बधाई छ बहिनीलाई। जुन हाम्रो प्रोग्राम चाहिँ 25, 26 र 27 3 दिनको थियो है, तर म चाहिँ अलिकति गाडीमा बिसन्चो हुन्छ नि त, त्यसले गर्दाखेरि म 24मै गएँ है। 24 बेला चाहिँ जस्ट रिपोर्टिङ मात्रै थियो, किन मैले तपाईँहरूलाई मेरो सर्ट भिडियोमा पुरै अपलोड गरिसकेको छु होइन। म 24मा गएँ। अन्त 25देखि चाहिँ उहाँहरूले चाहिँ एकदम बस्ने जग्गाहरू मिलाइदिनु भएको रहेछ होइन। उहाँहरूले जति सक्दो चाहिँ एकदमै राम्रो बस्ने जग्गाहरू मिलाइदिनु भएको होइन। बस्ने जग्गाहरू भयो, खानुको प्रबन्धहरू है, सबै उहाँहरूले फ्री गर्नुभएको थियो होइन। त्यसमा चाहिँ अब आफूलाई अलिक कम्फर्टेबल भएन भने हामी अलिकति अब होटलहरू लिएर है अलिकति बाहिर बस्न पनि पाउने है, उहाँहरूले अब हामीलाई अलाउ गर्नुभएको थियो। अब म चाहिँ मेरो चाहिँ फ्यामिली हुनुहुन्थ्यो नि त, त्यसले गर्दा म फ्यामिलीसँगै बसेँ। उहाँहरूले टाइम दिनुहुन्थ्यो ग्रुपमा है, म टाइममा चाहिँ पुग्नु पर्थ्यो होइन। टाइम हामी सबै बेला हुन्थ्यौँ। अन्त कतिजना अब आफ्नो मान्छेतिर आफ्नो मान्छेमा बस्यो, कतिजना होटलमा बस्यो होइन। हामीलाई अलिकति बाहिर होटलतिर बस्दा पनि होटल कस्तो जग्गामा छ, होटलमा कम्फर्टेबल छ कि छैन उहाँहरूलाई है, उहाँहरूले एकदमै केयर गर्नुभयो, एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। एउटा कुरा चाहिँ अब मलाई यति साह्रो भन्नु मन परिरहेछ कि जुन हाम्रो लागि चाहिँ खानाहरू बनाएको थियो त्यहाँनिर, राइसै दिन्थ्यो होइन, दिउँसो पनि राइसै बेलुका पनि राइसै, तर बिहान चाहिँ अन्डाहरू होइन, बनानाहरू थियो होइन मर्निङ ब्रेकफास्टमा चाहिँ। अन्त मैले चाहिँ दिउँसोको खाना चाहिँ त्यहाँ खान्थेँ नि त, किनभने म मर्निङ ब्रेकफास्टमा घरमै गरेर आइहाल्थेँ। अब हामी चाहिँ आफ्नो घरमा खानु पर्दाखेरि चाहिँ हामी प्रायः जस्तो प्लेन खाने गर्छौँ नि त, तर अब आफ्नो आफ्नो जग्गाकोहरू आफ्नै किसिमले बनाइन्छ नि त होइन। त्यसको आफ्नो विचारले बनाउनु भएको खाना होइन, सबैको निम्ति बनाउनु भएको होइन। त्यहाँ चाहिँ मलाई एउटा कुरा चाहिँ के चाहिँ मजा लाग्यो भन्दाखेरि चाहिँ है, जो हाम्रो सिक्किमदेखि हामीलाई गाइड गरेर लानुभएको थियो है, जो म्यानेजरहरू हुनुहुन्थ्यो, हाम्रो टिमको सरहरू हुनुहुन्थ्यो होइन। मेरो अगाडिको भिडियोमा तपाईँहरूले देख्नुहुन्छ है, मैले खाना खाने गर्दाखेरि यस्तो साइडमा सरहरू पनि बसिरहनु भएको थियो है। जो प्लेयर्सको लागि अब उहाँहरूले खानाहरू बनाइदिनु भएको थियो होइन, उहाँहरूले त्यसलाई नै अब लिएर चाहिँ उहाँहरूले चाहिँ अब कस्तो खालको खानाहरू दिँदैछ होइन प्लेयर्सलाई, एकदम सही छ कि छैन, त्योहरू पनि एकदमै मजाले केयर गर्नुभयो सरहरूले होइन। यो चाहिँ मलाई एकदमै मजा लाग्यो है, किनभने यस्तो हुन्छ नि अब कति जग्गामा है, अब हामी चिसो जग्गादेखि गएको हुन्छ होइन, गरम जग्गामा खानेकुराले चाहिँ जिउ बिगार्छ नि त, त्यसले गर्दा उहाँहरूले त्यो कुरामा पनि एकदमै गाइड गरिदिनु भएको थियो, खानेकुरामा एकदमै केयर गरिदिनु भएको होइन। एकदमै राम्रो लाग्यो मलाई योहरू चाहिँ हो। कतिजना चाहिँ 27मै ड्युटीले गर्दा कतिजना 27मै फर्किनु भयो है, म पनि 27मै फर्किएँ होइन। अन्त कतिजना चाहिँ 28मा फर्किनु भयो। जो हाम्रो टिमलाई लिएर जानुभएको छ होइन, जो सरहरू हुनुहुन्छ होइन, जो म्याडमहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अब यति मजाले केयर गर्नुभयो कि अब पुग्यो पुगेन उहाँहरूलाई रिपोर्ट दिनुपर्ने होइन। उहाँहरूले चाहिँ अब सही ढङ्गमा घर पुग्यो पुगेन है, त्यो पनि एकदमै मजाले इन्क्वायरी गरिदिनु भएको, सरहरूले एकदमै केयर गरिदिनु भयो होइन। एकदमै thank you so much है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै मजा लाग्यो योपालिको स्ट्यान्ड लिफ्टिङको पहिलो जर्नी चाहिँ है। Thank you so much तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा है। किन मेरो आज चाहिँ यति मेरो अनुभव मात्रै म तपाईँहरूप्रति सेयर गर्नु मन लागिरहेको थियो होइन। कतिजना मेरो भ्युवर्सहरूलाई याद छ होइन, म धेरै किसिमको गेमहरू खेल्ने गर्छु है, तर अब स्ट्यान्ड लिफ्टिङको चाहिँ मेरो फर्स्ट जर्नी थियो नि त, त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। अझै धेरैजना यसरी स्ट्यान्ड लिफ्टिङको निम्ति होइन इन्ट्रेस्ट हुनुहुन्छ भने आउनुहोस्, पार्टिसिपेट गर्नुहोस् होइन, एकदमै मजा आउँदो रहेछ होइन। जति पनि जे हुन्छ है, म यदि अब गेमहरू कतै हुँदैछ भने म तपाईँहरूलाई मेरै पेजदेखि म तपाईँहरूलाई अपडेट दिनेछु है। अन्तमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, किन मैले आज निकै निकै बेसी बोलिहालेँ है, मेरोबाट चाहिँ अब केही भन्नमा चाहिँ गल्तीहरू भएछ भने चाहिँ एकदम क्षमा गरिदिनुहोस् है। Okay, thank you so much, bye bye, good night.